नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईहरु शालिक अधिकारी कोरियन टिचर युट्युबबाट बेसिकदेखि एडभान्ससम्म घरमै बसेर कोरियन भाषा सिकौँ भन्ने अभियानका साथ आज डे 19 हुनुपर्छ सायद, हैन? 19 अथवा 20 नै होला सायद, है? 20 बीसौँ दिनमा छौँ र बीसौँ दिनमा रहेर हामी आज कोरियन भाषाका नम्बरहरू पढिरहेछौँ। जस्तो नम्बर चाहिँ दुई प्रकारका हुन्छन्, सिनो कोरियन नम्बर जसलाई चाइनिज कोरियन नम्बर पनि भनिन्छ र original Korean number. Sino Korean number चाहिँ हामी एकदेखि सिक्दै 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 1 लाखसम्म चाहिँ मोटामोटी हाम्रो इपिएस एक्जामको लागि चाहिने हुन्छ भने हामीले चाहिँ अरबसम्म लेख्न सक्ने हिजोको क्लासमा भएका छौँ। यदि तपाईँ आज पहिलोपटक हाम्रो च्यानलबाट कोरियन भाषाको भिडियो हेर्दै हुनुहुन्छ भने कृपया प्लेलिस्टमा गएर तपाईँहरू चाहिँ डे 1 देखिका भिडियोहरू हेर्नुभयो भने अझ सहज होला। आज हामी ओरिजिनल कोरियन नम्बर जहाँ चाहिँ 1देखि 99सम्म मात्रै प्रयोग हुन्छ। अब यो दुईवटा नै किन जान्नुपर्ने हो अथवा दुईवटा नै जान्नुपर्ने हो कि अथवा दुईवटा नपढे पनि हुने हो कि भन्ने धेरैलाई चाहिँ जिज्ञासा हुन सक्छ है। यो हामी दुईवटा नै नम्बर पढ्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँको जस्तै यो ओरिजिनल र सिनोमा जस्तै कि मानिलिनुहोस् विद्यालयमा 5 जना विद्यार्थी छन् भन्नु पर्यो है, 5 जना विद्यार्थी छन्। पहिला त यो जुन जना भन्ने छ, जना भन्नेलाई चाहिँ हाम्रो कोरियन भाषामा म्यङ भन्छ अथवा चाहिँ बुन पनि भनिन्छ है। बुन भनेको अलिकति रेस्पेक्टेड व्यक्तिलाई भनिन्छ, म्यङ भनेको साधारण मान्छेलाई भन्दाखेरि भनिन्छ। यहाँनिर विद्यालयमा है, यहाँनिर हामीले अब के लेख्नु पर्यो त भने हाक्यो ए विद्यालयमा। त्यस्तै 5लाई चाहिँ हामीले एउटा के पढ्यौँ त भने इल ई सामसा, इल ई सामसा भन्दा ओ भन्ने 5 पढ्यौँ। ओ भनेको 5 हो। यता ओरिजिनलमा जानुभयो भने थासत भनेको 5 हो है। थासत भनेको के हो त 5 हो। अब तपाईँले थासत भनेको 5 हो भने ओ म्याङ भनेको पनि यहाँ त 5 जना भयो, थासत म्याङ भनेको पनि 5 जना भयो। तर यहाँ चाहिँ के छ भने तपाईँ आफ्नो हिसाबले जुन पायो त्यही प्रयोग गर्न पाउनुहुन्न। त्यस्तो बेलामा यदि हामी ओ म्याङ भनेर सिनो कोरियन नम्बर प्रयोग गरियो भने त्यो चाहिँ रङ हुन्छ। यहाँ चाहिँ हामीले के भन्नु पर्यो त विद्यालयमा हाक्यो ए थासत म्याङ भनेको चाहिँ 5 जना, थासत म्याङ, थासत म्याङ हाक्सेङदुरी यसरी प्रयोग गर्नुपर्छ। जहाँनिर हामीले यहाँनिर थासत म्याङ भनेर लेख्यौँ। यदि तपाईँले चाहिँ यो ओ म्याङ भन्नुभयो भने मिलेन। यानि कि हेर्नुहोस् त, जस्तै तपाईँले घडीमा अहिले साँझको अथवा चाहिँ दिउँसोको 2 बज्यो, 2 बजेर 15 मिनट गयो भन्नु पर्यो भने जुन यो 2 बजे भन्ने छ र यो 15 मिनट भन्ने छ, 2 बजेलाई चाहिँ तपाईँले यता ओरिजिनलको चाहिँ थुसी है, थुसी र 15 मिनटलाई 15लाई चाहिँ हाम्रो फेरि सिनोबाट सिबो भनेको 15 अनि बुन, सिबो बुन। हेर्नुहोस् त यहाँनिर यो चाहिँ एउटा हामीले ओरिजिनल नम्बरबाट थुसी लेख्यौँ, सिनोबाट चाहिँ सिबो बुन भनेर लेख्यौँ। यसरी चाहिँ हरेक ठाउँमा युज गर्ने तरिका हुन्छ। म तपाईँहरूलाई टेन्स पढाएर भ्याइसकेपछि युज गर्ने तरिका पनि सिकाउनेछु। आज हामी ओरिजिनल कोरियन नम्बर सिक्छौँ। ओरिजिनल कोरियन नम्बर सकिसके पछाडि अबको हाम्रो क्लास भनेको हाम्रो अब टेन्स हुन्छ। म तपाईँलाई टेन्स पढाउँछु। टेन्सको क्लास 3-4 दिनको होला हैन। अनि त्यसपछि फेरि हाम्रो जुन विभक्तिहरू छन् विभक्ति क्रमशः सिक्नेछौँ है। ओके, यहाँनिर अब हामी जाउँ। हिजो मैले तपाईँहरूलाई यो ओरिजिनल कोरियन नम्बरमा 1 देखि 10 सम्मको लागि ओरिजिनल कोरियन नम्बरको 1 देखि 10 सम्म यहाँनिर फेरि कस्तो छ भने साथीहरू, यो 4 सम्म चाहिँ दुई दुईवटाको दरले यसरी है, हाना थुल सेत नेत पनि पढ्नु पर्यो, फेरि हान दु सेत ने से ने, हान दु से ने यो पनि पढ्नु पर्यो। र 5बाट लागेपछि थासत, यसत, इल्गोप, यदल, आहोप, यल, यसरी चाहिँ 10 सम्म सिक्नु पर्यो है। यहाँनिर देख्न सक्नुहुन्छ। ओके, एकलाई एक भन्नको लागि पहिला हान, थु, से, ने, अब फेरि यहाँनिर आएर थासत, हान 1, थु 2, से 3, ने 4, थासत 5। ओके, तपाईहरुले फेरि हाना पनि पढ्ने हो। हाना भनेको पनि 1, फुल भनेको पनि 2, सेत भनेको पनि 3, नेत भनेको पनि 4 है। हाना दुल सेत नेत, हाना दुल सेत नेत, र अर्को फेरि हान दु से ने, हान दु से ने है। अब थासतबाट लगाइसके पछाडि फेरि थासत, यसत, इल्गो, आहोप, थासत, यसत, इल्गो, यदल, आहोप, यल है, यसरी सिक्नु पर्यो। यहाँनिर म एकपटक लेखेर पनि देखाइदिन्छु तपाईहरुलाई। पहिला हामी हान, थु, से, ने, थासत, यसत, इल्गो, यदल, आहो, यल। अब यसैलाई चाहिँ हामीले फेरि यो हान र हाना, थु र थुल, से र सेत, ने, नेत, यहाँसम्म चाहिँ हामी डबल पढ्ने है त। यहाँ चाहिँ हामीले के गर्नु पर्यो, डबल पढ्नु पर्यो यतिलाई। र त्योभन्दा तल चाहिँ हामी 5, 6, 7, 8, 9, 10 त्यो चाहिँ सिङ्गल मात्रै लेख्दा पनि हुने भयो है। अब तपाईहरुले यसरी 10 सम्म 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। हान, हाना 1, थु, थुल 2, से, से 3, ने, ने 4, थासत 5, यसत 6, इल्गोप 7, यदल 8। अब यहाँनिर तपाईहरुले यो यदलमा तल खाँचीमा दुईवटा छ, दुईवटामा चाहिँ ग, न, द, र, म, ब, सबाट बन्दै जाँदा जुन पहिला आउँछ त्यो उच्चारण गर्ने भनेर ग, न, द, र, यसलाई चाहिँ हामीले यदल भन्नुपर्छ है, यदल। अनि आहो 9, यल भनेको 10। 10 सम्म सिक्नुभयो भने अब हामी 11 लेख्नको लागि फेरि त्यही पहिला हामीले जुन सिनोमा सिकेका थियौँ त्यही तरिकाले 10 प्लस 1, 10 प्लस 2, 10 प्लस 3 है। यसरी 10 भनेको कति हो त? यल, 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 यसरी लेख्दै जाने। र पछाडि तपाईहरुले हाना लेख्दा पनि हुन्छ, हान लेख्दा पनि हुन्छ। मैले अहिले चाहिँ हान लेखिदिएँ। यल हान, यल थु, यल से, यल ने, यल थासत, यल यसत। त्यस्तै गरी यहाँनिर फेरि यल, यल, यल। ओके, यल यसत, यल इल्गो, यल इल्गो, यल यदल, यल आहो, यसरी लेख्ने। र यो यल भनेको 10 हो। यसलाई चाहिँ यल हान भन्ने छ नि, यसलाई चाहिँ उच्चारण गर्दा यरान भनेर उच्चारण गर्नुपर्छ है। यो र प्लस यो र चाहिँ हसँग ठोकियो, यो चाहिँ के भयो भने यो र हसँग ठोकियो, र हसँग ठोकिँदाखेरि चाहिँ ह साइलेन्ट भयो र र प्लस आ रा भन्यो यरान।
यरान भनेको 10 प्लस 1 गर्दा 11। यल्थु, यल्थु भनेको 12, यल्थु भनेको 12, यल्से भनेको 13, 13, यल्ने भनेको 14, यल थासत भनेको 15, यल यसत भनेको 16, त्यस्तै गरी यल इल्गोप भनेको 17, यल यदल भनेको 18 र यल आहोप भनेको 19। अब हामीले सिनो कोरियन नम्बरमा 20 लेख्ने तरिका 2 इन्टु 10 भनेर लेखेका थियौँ। यसमा चाहिँ त्यस्तो तरिकाले लेख्न मिल्दैन। 20लाई चाहिँ हामीले छुट्टै है 20, 30, 40, 50 भन्ने मिनिङ चाहिँ छुट्टै लेख्नु पर्यो है। एकपल्ट यसलाई चाहिँ यरान 11, यल्थु 12, यलसे 13, यलने 14, यल थासत 15, यल यसत 16, त्यस्तै गरी यल इल्गोप 17, यल यदल 18, यल आहोप 19। ओके, यसरी चाहिँ लेख्ने। एकपटक यहाँनिर हेरौँ है। ओके, यहाँसम्म हामीले लेख्यौँ। 10 देखि 19 सम्म लेख्ने तरिका सिनोको जस्तै हुन्छ भन्ने छ यहाँ पनि, यसलाई हामी हेरिहालौँ है। यल हान जसलाई चाहिँ यरान भनिन्छ 11, यल थु, यल थु भनेको 12, यल से 13, यल ने 14, यल थासत 15। त्यस्तै गरी यहाँनिर छ यल यसत भनेको 16, यल इल्गोप भनेको 17, यल यदल भनेको 18, यल आहोप भनेको 19। 20लाई चाहिँ सुमुल भनिन्छ। म 20, 30, 40, 50 लेख्ने तरिका सिकाउँछु। यो 20 लेख्ने चाहिँ तरिका छुट्टै छ, यसलाई घोक्ने हो है। 20, 30, 40 यहाँनिर हेर्नुहोस् त, 20, 30, 40लाई भने यसरी छुट्टै पढ्नुपर्छ भनेको मतलब कुनै आइडिया छैन, यसको मिनिङ नै घोक्नु पर्यो है तपाईँले। जसरी चाहिँ 1 2 3 4 भनेर 20लाई तपाईँले सुमुल भन्दा नि हुन्छ, सुमु भन्दा नि हुन्छ, सर्टकटमा सुमु भनिन्छ अथवा चाहिँ सुमुल पढ्दा चाहिँ धेरै युज हुने सुमुल हो, सुमु पनि याद गर्नु होला। तर 21, 22, 23, 24 भन्दा यदि तपाईँले सुमुको यो सरी यो जुन सुमु छ, सुमु मात्रै युज गरेर सुमु हान लेख्न चाहिँ मिल्दैन है, सुमुल हान नै लेख्ने हो। 20 मात्रै भन्दा सर्टकटमा सुमु भन्न पनि सकिन्छ। सरुन भनेको 30, त्यस्तै गरी माहुन भनेको 40, सुइन भनेको 50, येसुन भनेको 60, इरुन भनेको 70, यदुन भनेको चाहिँ 80 र आहुन भनेको 90। 100लाई चाहिँ फेक नै भनिन्छ, 99 मात्र हुन्छ भन्ने कुरा भयो नि है। अब हामी यसलाई पनि फेरि यता लेख्न सिकौँ है। ओके, 20 लेख्नको लागि तपाईँहरूले सुमुल अथवा सुमु लेख्नु होला, जसको अर्थ 20 हुन्छ। त्यस्तै गरी सरुन भनेको चाहिँ 30, माहुन भनेको 40, सुइन भनेको 50, येसुन भनेको 60, यो इरुन भन्ने है, इल हुन्न भन्ने, यसरी इरुन, इरुन भनेको 70, यदुन भनेको 80, आहुन भनेको 90 र फेक भनेको 100 नै भइहाल्यो, उतैको हामीले ल्यायौँ, 99सम्म मात्र हुने भएको भएर है। अब यसलाई तपाईँले फेरि यसलाई स्क्रिनसट गर्नु पनि सक्नुहुन्छ। यसलाई यहाँनिर अब भने 1 देखि 99 सम्म चाहिँ सिनो कोरियनको जस्तै गरी लेख्न सकिन्छ, यानि कि 20 प्लस 1 भनेर तपाईँहरूले यसरी यहाँनिर मैले केही केही लेखिदिएको छु, नभए हामी एकपटक उता लेखिहालौँ न त यसमा है। यसमा हामी कतिसम्म लेखौँ भने अब हामीलाई सुमुल भनेको 20 भन्ने थाहा भयो नि होइन, अब 20 प्लस 1 गरेर लेखौँ है। सुमुल भनेर लेख्नु होला यसरी, सुमुल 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 सुमुल। अब फेरि यतातिर थप्दै जाउँ। सुमुल हाना अथवा हान, सुमुल थुल अथवा थु, सुमुल सेत अथवा से, सुमुल नेत अथवा ने, सुमुल थासत है। यसरी अब सुमुल हान भनेको 31 भयो, सरी 21 भयो। सुमुल थु भनेको 22, सुमुल से भनेको 23, सुमुल ने भनेको 24, सुमुल थासत भनेको 25, फेरि सुमुल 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 थासत, सुमुल यसत 26, अनि त्यस्तै गरी सुमुल इल्गो 27, सुमुल यदल 28, सुमुल आहोप फेरि 29। ओके, अब हामी यति लेखिसके पछाडि सरुन लेख्नु पर्यो है। सरुन भनेको 30, जुन चाहिँ अघि नै हामीले लेखिसकेका छौँ। फेरि यसैमा सरुन हान, सरुन थु, सरुन से, सरुन ने, सरुन थासत, सरुन यसत, सरुन इल्गोप, सरुन यदल, सरुन आहो लेखिसकेपछि फेरि माहुन भनेको 40, माहुन भनेको फेरि कति त 40। फेरि माहुन हान थु से ने भन्दै जोड्दै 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 जानुभयो भने यसै गरेर तपाईँले यसै गरेर ओके, यसै गरेर आहुन भनेको कति हो? आहुन भनेको 90 हो। अब आहुन हान 91, आहुन थु 92, आहुन से 93, आहुन ने 94, आहुन थासत 95, आहुन यसत 96, आहुन इल्गोप 97, आहुन यदल 98, आहुन आहोप 99 है। यति मात्रै 99सम्म मात्रै हामी लेख्ने हो है। यसको यसलाई पनि चाहिँ चाहिन्छ भने स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो यहाँनिर सुमुलसम्म सिकायो होइन, सुमुल नै सबै सिकाएको रहेछ। सुमुल सुमुल सुरु सुमुलसम्म हेर्नुहोस् त। सुमुल हान 21, सुमुल थु 22, सुमुल से 23, सुमुल ने 24, सुमुल थासत 25, सुमुल यसत 26, सुमुल इल्गोप 27, सुमुल यदल 28, सुमुल आहोप 29। त्यस्तै गरी सरुन हान, सरुन थु, सरुन से, सरुन ने, सरुन थासत, सरुन यसत, सरुन इल्गोप, सरुन यदल, सरुन आहोप भनेर यहाँनिर फेरि 31बाट सिकियो। अब यस्तै गर्दै तपाईँहरूले अरू पनि लेख्न सक्नुहुन्छ भनेर यहाँ चाहिँ आहुन हान, आहुन थु, आहुन से, आहुन ने, आहुन थासत, आहुन यसत, आहुन इल्गोप, आहुन यदल, आहुन आहोप भनेर यहाँनिर 99सम्म लेखेँ। अब तपाईँहरूले मानिलिनुहोस् ल 55बाट लेख्नुहोस्, ए सरी 51बाट लेख्नुहोस् भन्यो भने तपाईँहरूले के गर्नु पर्यो त फेरि त्यही सुइन हाना, सुइन थुल, सुइन सेत, सुइन नेत, सुइन थासत। अब यहाँनिर मैले जुन हाना दुल सेत नेत लेखिदिएँ, यसको ठाउँमा तपाईहरुले सुइन हान, सुइन थु, सुइन से, सुइन ने भनेर पनि लेख्न सक्नुहुन्छ है। सुइन यसत, सुइन इल्गो, सुइन यदल, सुइन आहो। अब त्यसपछि फेरि यसुन भनेर लेखिदिने है। यहाँनिर 60, यसुन 60, यहाँनिर चाहिँ 51, 52, 53, 54, 55, 56, 57, 58, 59 है। यसै गरी लेख्न सक्नुहुन्छ, यसै गरी लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ स्क्रिनसट गर्नुहोला यहाँनिर है, यसरी लेख्न सकिने भयो। अब हामी यो 9 नम्बरमा संयोजन भन्ने छ, एउटा संयोजन भन्ने छ जुन चाहिँ कन्जक्सन भन्दा पनि हुन्छ। कन्जक्सन छप्सोक्सा, दुई वाक्यलाई जोड्नका लागि प्रयोग गरिन्छ। छप्सोक्सा भनेको प्राय दुई प्रकारका हुन्छन्। नम्बर 1 मा वाक्यको अन्त्य गरी प्रयोग गरिन्छ, वाक्यको अन्त्य गरिन्छ र त्यसको प्रयोग गरिन्छ। जस्तै कि फुल स्टप दिने अनि बल्ल खुरिगो भनेर लेख्ने, जसको अर्थ अनि र साथै हुन्छ। अर्को हुन्छ वाक्यको अन्त्य नगरिने जोडेर लेख्ने गरिन्छ। यहाँनिर तपाईहरुलाई म देखाउन चाहे घोक्नु होला, हामी पढ्ने हो पछाडि। खुरिगो भनेको हेर्नुहोस् त, खुरिगो भनेको र अनि साथै। त्यसै गरी खुरेस भनेको त्यसैले, खुरनिका त्यसकारण, खुरन्दे तर, खुरना तर, खुरछिमान तर पनि, हाजिमान भए तापनि, खुरमुरो तसर्थ, खुरेदो तैपनि। त्यसै गरी खुरम त्यसो भए, खुरेया त्यसो गर्यो भने मात्र। अब त्यसपछि फेरि हामी यो 11वटा भनेको चाहिँ वाक्यको अन्त्य गरेर यानि कि फुल स्टप लेखिन्छ, त्यसपछि यिनीहरूको प्रयोग गरिन्छ यसरी खुरेस भनेर है। तर अब चाहिँ यहाँनिर भिएसटी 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 भनेको छ, भविस्टिम भनेको। यो भविस्टिम भनेको के हो, कसरी प्रयोग गरिन्छ भवमा भन्ने कुरा चाहिँ हामी पढ्छौँ, तर टेन्स पढिसके पछाडि। त्यसो त मैले नाउनसँग पहिला त हामी नाउनसँग लेख्छौँ, यो भव भिएसटी प्लस भनिन्छ यसलाई। नाउन प्लसको त्यो मैले कतिवटा लेखिदिएको थिएँ, सायद 49वटा यस्तै कति छ, त्यो सबै पढिसकेपछि हामी यो भिएसटी चाहिँ हाम्रो लगभग हाम्रो फेरि कति छ त, पढ्दै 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 हामी भिएसटीहरू 49, यो 49वटा चाहिँ यसलाई हामी कन्जक्सन भन्छौँ, कन्जक्सन पढ्छौँ। यो 49वटा यो सकियो भने फेरि अर्को छ वाक्यलाई अन्त्य गर्नको लागि प्रयोग गरिने भन्ने छ। वाक्य अन्त्य गर्नको लागि प्रयोग गरिने फेरि हाम्रोलाई चाहिँ लगातार फेरि त्यो 49 बाहेक 83वटा फेरि हामी वाक्य इन्डिङ भनेर छ, यिनीहरूलाई पढ्नेछौँ है। अब यसो हिसाब गर्ने हो भने त्यो अब यहाँनिर हेर्नु है, हिसाब गर्ने हो भने त्यो नाउन प्लस भनेर लेखेको छ, विभक्ति नाउन प्लस भनेर लेखेको छ, त्यो चाहिँ लगभग हाम्रो मोटामोटी 40-45वटा छ होला। यो जुन माथि चाहिँ संयोजक भनेर लेखिदिएँ त्यो चाहिँ कति 49वटा रहेछ होइन, त्यो 49वटा भयो, प्लस यो चाहिँ 8 3 83वटा छ। अब हेर्नुहोस् त, यो चाहिँ 45 49 83, यो सबैलाई पढ्नको लागि पनि हाम्रो चाहिँ लगभग लगभग 2-2.5 महिना अथवा 3 महिना लाग्छ। यसको अर्थ तपाईँको ग्रामर सकियो कि है, यसको अर्थ के हो त, हाम्रो ग्रामर सबै सकियो। तर यो पढ्नको लागि विभिन्न कुराहरू छ, इक्जाम्पल लेख्नुपर्छ, कहिले एक्स्ट्रा कुराहरू पढ्नुपर्छ, कहिले के के गर्नुपर्छ, बिचमा अपवाद भन्दै पढ्नु पर्यो होइन, युजेज भन्दै दुईवटा नम्बरको युजेज पढ्नु पर्यो, धेरै कुराहरू छ। हामी बिस्तारै पढ्नेछौँ, हतार गर्नु भएन, पढेको कुरा चाहिँ क्लियर बुझ्नु पर्यो। आजको लागि म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी चाहिँ बिदा हुन्छु। फेरि अर्को भिडियोमा चाहिँ भेट्नेछौँ। नमस्ते।
के तपाई दक्ष अनुभवी शिक्षकद्वारा कोरियन भाषा पढी कोरिया जान चाहनुहुन्छ? त्यसो हो भने अबदेखि शालिग सरको बेसिक एडभान्स सम्पूर्ण क्लासहरू बुटवल मिलनचोकबाट।
हाम्रा विशेषताहरू: कोरियन भाषा प्रशिक्षक शालिग अधिकारी सरबाट क्लास हुने, एकपटक भर्ना भएपछि इक्जामको डेटसम्म पढ्न मिल्ने,
सम्पूर्ण मिनिङ, व्याकरण, टेक्स्ट बुक, मोडल सेटको PDF file निशुल्क उपलब्ध गराइने। मिनिङ बुक, व्याकरण बुक, टेक्स्ट बुक निशुल्क उपलब्ध गराइने।
युबिटी ट्याब इक्जाम प्र्याक्टिस र पेपर इक्जाम निशुल्क गराइने, छुटेको विषयवस्तुको निशुल्क भिडियो उपलब्ध गराइने।
युट्युब तथा अन्य अनलाइनबाट निशुल्क सम्पूर्ण कोर्स रिपिटेसन गर्न सकिने। थप जानकारीको लागि शालिग अधिकारी कोरियन ल्याङ्ग्वेज सेन्टर, बुटवल मिलनचोक, दुर्गा पेट्रोल पम्पदेखि 2 घर माथि, सिद्धार्थ बैंकको ठिक पारिपट्टि। फोन नम्बर 9847417920, 9815416255।
नझुक्किनुहोला, शालिग सरको क्लास अबदेखि बुटवल मिलनचोकमा हुनेछ।